नमस्ते सम्पूर्ण साथीहरुमा, आज पनि म तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईको नयाँ महिनाको नयाँ सुरुवातसँगै नेपाल बैँक लिमिटेडले चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। विभिन्न तहमा, विभिन्न पदमा, विभिन्न सेवा समूहमा खुलाएको छ। यो विज्ञापन प्रकाशन भएको फागुन 1 गतेबाट तपाईले फागुन 21 गतेसम्म एकलौटी दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ भने फागुन 21 गतेदेखि फागुन 28 गतेसम्म चाहिँ तपाईले डबल दस्तुर तिरेर यसको आवेदन दिन सक्नुहुन्छ है त। ढिला नगरिकन विज्ञापनको बारेमा चर्चा गरौँ। तपाईको वरिष्ठ प्रबन्धक रहेको छ तह 9 को। यसको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन वा अर्थशास्त्र हैन मानविकीमा न्यूनतम मास्टर पास गरेको हुनु पर्यो। त्यति मात्रै भएन, नेपाल सरकारको निजामती सेवा हैन, सरकारी सेवा, बैङ्क तथा वित्तीय संस्थामा, सङ्गठित संस्थामा चाहिँ 5 वर्षको चाहिँ कार्य अनुभव हुनु पर्यो तपाईसँग। यदि तपाईले विद्यावारिधि PhD गर्नुभएको छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईले न्यूनतम 3 वर्षको कार्य अनुभव भए पनि हुन्छ। अब यहाँ सहायक प्रबन्धक भन्ने छ, त छैटौँ रहेको छ तपाईको। खुलामा 4 जना हैन, महिलामा 1 जना, मधेसीमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना गरेर 7 जनाको भ्याकेन्सी खुलाएको रहेछ। अब यसको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट म्यानेजमेन्ट व्यवस्थापन अथवा अर्थशास्त्र वा मानविकीमा चाहिँ तपाईले न्यूनतम स्नातकोत्तर मास्टर पास गरेको हुनु पर्यो है त। अब यहाँ हेर्नुहोस् त, अर्को सहायक प्रबन्धक IT भन्ने रहेको छ। आइटीको पनि त भनेको छैटौँ रहेको छ, तपाईँको मधेसीमा खुलाएको छ 1 जना। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर साइन्स अथवा आइसिटी विषयमा चाहिँ मास्टर पास गरेको हुनु पर्यो है त। अब सहायक प्रबन्धक भन्ने रहेको छ अर्को तपाईँको त छैटौँ नै रहेको छ। आदिवासी जनजाति हैन खुलामा गरेर खुलाएको छ। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड अकाउन्टेन्सी अथवा सिए अथवा एसिसिए पढेको हुनु पर्यो है त। त्यो पढेर तपाईँले त्यो उत्तीर्ण गरेको हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, विभिन्न प्रदेशगत IT पदका लागि प्रदेशगत विज्ञापन खुलाएको छ। मधेस प्रदेशबाट तपाईँको सहायक IT भनेर त चौथोको खुलाएको छ, एकजनाको माग भइआएको छ। अब बागमती प्रदेशबाट पनि रहेको छ हैन, लुम्बिनी प्रदेशबाट पनि रहेको छ। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सूचना प्रविधिमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो है त। आइसिटीमा चाहिँ तपाईँले ब्याचलर पास गरेको हुनु पर्यो यसको लागि। अब यहाँ हेर्नुहोस् त, प्रदेशगत विज्ञापनको लागि सहायक पदको लागि रहेको छ। अब कोशी प्रदेशको लागि रहेको छ, तपाईँको मधेस प्रदेशको लागि रहेको छ, बागमती प्रदेशको लागि रहेको छ, गण्डकी प्रदेशको लागि, लुम्बिनी प्रदेशको लागि, सबैको तह एउटै हो, प्रदेशगत विज्ञापनहरू हुन्। अब विभिन्न कोटाहरूमा खुलाएको छ, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसको लागि चाहिँ तपाईँले जुनसुकै विषयमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर पास गर्नुभएको छ भने मजाले एप्लिकेसन फर्म फिलअप गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूलाई म अर्को कुरामा जम्प गराउँदैछु। यहाँनिर इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई यहाँ भनिहाल्छु। समावेशीको लागि निर्देशन छ, त्यो हेर्नुहोला फुर्सदको समयमा। अब यहाँ हेर्नुहोस् त, सेवाको किसिम भनेको छ, यो चाहिँ पुरै सरकारी जागिर भइहाल्यो, स्थायी भइहाल्यो। अनि तपाईँको तलब तथा अन्य सुविधा भनेको छ, यो चाहिँ तपाईँको बैङ्कको प्रचलित नियमअनुसार हुन्छ, वार्षिक 12 लाख रुपियाँभन्दा माथि हुन्छ। उमेरको हदको कुरा गरौँ यहाँनिर। उमेरको हदको कुरा गर्दा चाहिँ तपाईँको विज्ञापन दिने अन्तिम मितिसम्म फागुन 21 गतेसम्म चाहिँ वरिष्ठ प्रबन्धकको हकमा चाहिँ तपाईँको 21 वर्ष उमेर पुरा भएर 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अनि अब सहायक प्रबन्धक पदमा चाहिँ 21 वर्ष उमेर पुगेको र 35 वर्ष ननागेको भनेको छ। महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा उमेरको माथिल्लो हद भनेको 40 वर्ष ननागेको हुनुपर्छ, महिला र अपाङ्गता भए 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अब सहायक र सहायक आइटीको लागि चाहिँ विज्ञापन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो, तर कति ननागेको हुनु पर्यो, 35 वर्ष ननागेको हुनु पर्यो। महिला र अपाङ्गताको हकमा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो है त। अब बालवाला कर्मचारीलाई कुनै उमेरको हद लाग्दैन। लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ तपाईँको। परीक्षणकाल पुरुषको हकमा 1 वर्ष हुन्छ, महिलाको हकमा 6 महिना हुन्छ है त। परीक्षा दस्तुरहरू विभिन्न विषयवस्तुहरू उल्लेख गरेको छन्, तपाईँले मजाले यहाँनिर हेर्न सक्नुहुन्छ। माथिका पदहरूको सबै परीक्षा चाहिँ लोकसेवा आयोगले नै लिन्छ हैन। परीक्षाको कार्यक्रम, परीक्षा केन्द्र पछि लोकसेवा आयोगले आफै प्रकाशन गर्नेछ।
नेपाल बैँक लिमिटेडको नोटिस साइटमा पनि आउनेछ, वेबसाइटमा। अब यहाँ हेर्नुहोस् त तपाईँको, अब यहाँ चाहिँ तपाईँले अब नियुक्ति भएपछि कुन कुन क्षेत्रमा चाहिँ न्यूनतम कति वर्ष काम गर्नुपर्छ भन्ने हो। क भनेको एकदम दुर्गम विकट भनौँ न, ख भनेको अलिक कम विकट, ग भनेको अलिक सुगम होइन, घ र ङ भनेको धेरै सुगम क्षेत्र अन्तर्गत पर्ने गर्दछन् है त। कम नम्बर ल्याउनेले विकट ठाउँमा 3 वर्ष काम गर्नु पर्यो, अनि धेरै नम्बर ल्याउनेहरू अलिक सुगम सुगममा जाने भयो भन्न खोजेको है त। हस् त, धन्यवाद।